र सम्पूर्ण उपस्थित हुनुभएका सम्पूर्णलाई एक समग्रमा मेरो तर्फबाट चाहिँ नमस्कारको चाहिँ अभिवादन गर्न टक्राउन चाहन्छु। आज 257औँ पृथ्वी जयन्ती मनाइरहँदा एउटा विगत केही वर्षदेखि म यसमा निरन्तर फलो गरिरहेको छु। नेपालमा पनि एउटा चाहिँ राम्रो माहौल क्रिएट भएको छ। हुन्छन् राम्रा पक्ष पनि हुन्छन्, नराम्रा पक्ष पनि छन्। अब यसलाई चाहिँ भोलि समयले नै केलाउँदै जाला। तर एउटा घर बनाउने बनाइदिएको, एउटा घर बनाइदिएको मान्छेलाई गाली गरेर हामी त्यो घरमा बस्नु चाहिँ कतिसम्म सुहाउँछ, यो हामीले आफैले नै विश्लेषण गर्नुपर्ने कुराहरू हो। जब पनि एउटा बे एरियामा एउटा यो जुन पृथ्वी जयन्ती मनाउनु पर्छ भनेर एउटा चाहिँ एउटा जुन स्थापना एउटा चाहिँ एउटा हुइप भनौँ, एउटा चाहिँ निकाल्नुभयो, यसमा चाहिँ युवराज दाई लगायत अनिल दाईलाई चाहिँ जस जान्छ। र आज सम्पूर्ण समाजले चाहिँ एउटा केही गर्न चाह्यो भने चाहिँ एक मिलेर गर्न सकिन्छ भन्ने एउटा यो पृथ्वी जयन्तीले दिएको एउटा यसलाई एउटा चाहिँ हामीले सम्पत्तिको रूपमा पनि लिन सक्छौँ। मलाई चाहिँ अहिले हाम्रो काजी साहबले भन्नुभयो यहाँ चाहिँ यो किर्तिपुरमा ढुङ्गाहरू छ, के के भन्नुभयो होइन, होला सबै कुराहरू चाहिँ यहाँ राम्रा पक्ष बन्दै गर्दा नराम्रा पक्षहरू पनि बन्छन्, त्यो स्वाभाविक हो। मलाई के लाग्छ भने पृथ्वीनारायण शाह त्यति आफू घमण्डी निस्वार्थी छन् जस्तो मलाई लाग्दैन। किनकि उनले गोर्खाबाट चाहिँ आफ्ना फौज लिएर नेपाल जितेका हुन्, ताकि उनले नेपालबाट फौज लिएर नेपाल जितेका होइनन्। आफू गोर्खाबाट हुँदाहुँदै पनि काठमाडौँमा ल्याएर चाहिँ राजधानी तोक्नु, नेपाल एउटा गोर्खाबाट आएको मान्छेले नेपाल एउटा आफ्नो राज्य खडा गर्नु, त्यो उहाँको कतिसम्मको ठुलो महानता थियो होला। आफू गोर्खाबाट चाहिँ जितेर आएर आफू चाहिँ गोर्खाली हुँदाहुँदै पनि आफूलाई नेपाल एउटा चाहिँ राज्य खडा गरिदिनु भयो, त्यो नै उहाँको कति महानता हो भन्ने हामीले त्यसलाई बुझ्नुपर्ने हुन्छ। र अर्को कुरा के लाग्छ भने उहाँको हामीले अहिले जुन पशुपतिनाथलाई मानेका छौँ, अब हामीले अझै पनि कुमारी प्रथा अझै पनि जीवित छ, उहाँले त्यो चाहेको भए हटाउन सक्नुहुन्थ्यो, तर पनि उहाँले कहीँका पनि चाहे जुम्लातिर जुम्लाको चाहिँ एउटा दाँत दरबारको कुरा हेर्नुहोस्, चाहे नुवाकोटको दरबारका कुरा हेर्नुहोस्, सबै उहाँले कुनै पनि आफ्ना चाहिँ सम्पत्तिहरूलाई एउटा सकाउन हुँदैन। यो पहिचान हो हाम्रो, यो पहिचानलाई चाहिँ गर्न हुँदैन। उहाँले दिएका दिव्य उपदेश अहिले पनि हामीलाई लागि, अहिले पनि हामीलाई एकदम जरुरी परिरहेको छ। त्यही भएर म चाहिँ के भन्छु भने सबै एउटा चाहिँ सम्पूर्ण कुराहरू बन्दै गर्दा सबै राम्रा कुराहरू बन्छन् भन्ने छैन, त्यो नराम्रा कुरालाई बिर्सिएर हामीले चाहिँ समाजमा एउटा राम्रो कुरालाई चाहिँ प्रक्षेपण दिनुपर्छ भन्ने मलाई लाग्छ। Thank you मलाई यो समय दिनुभएकोमा। र यसरी नै बे एरियामा सयौँ वर्षसम्म यसरी चाहिँ पृथ्वी जयन्ती मनाउन पाइयोस्, त्यो नै सबैलाई चाहिँ लाग्छ। र सबै उपस्थित भएकोलाई सबैलाई नमस्कार।
धन्यवाद युवा समाजसेवी भाइ, बडो क्रियाशील भाइ राजेन्द्र जोशीज्यू, तपाईँको सारगर्भित मन्तव्यको लागि। अब आफ्नो मन्तव्य राखिदिनु हुन युवा भाइ, जुझारु भाइ र बे एरियामा केही वर्षदेखि अत्यन्त सक्रियताका साथ लाग्नुभएका नान्सका एनएनसीका जनरल सेक्रेटरी प्रितेश कार्कीज्यूलाई आफ्नो दुई शब्द राखिदिनुमा हार्दिक अनुरोध गर्छु। प्रितेश कार्कीज्यू।
नमस्कार। मञ्चमा आसीन तथा मञ्चतर्फ फर्केर आसीन सम्पूर्ण बे एरियावासी नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई मेरो न्यानो अभिवादन टक्र्याउन चाहन्छु। नमस्कार। आज हामीले पृथ्वीनारायण शाहको जन्म जयन्ती तथा राष्ट्रिय एकतादिवस मनाउँदै गर्दा पृथ्वीनारायण शाहले त्यो कालखण्डमा गरेका कार्यकलापहरूको आज हामी बसेर हेर्दा त्यसलाई राम्रो नराम्रो भन्ने मूल्याङ्कन गर्ने विभिन्न दृष्टिहरू भए तापनि हामीले पृथ्वीनारायण शाह त्यस कालखण्डमा भएकै हुनाले हामी आज नेपाली भएर आफूलाई गौरवमान ठानेको सत्यलाई नकार्न सक्दैनौँ। म आज यसलाई मनाउनु पर्छ अथवा मनाउनु पर्दैन भन्दा पनि पृथ्वीनारायण शाहले आफूलाई आफू राजा भएर राज्यकाल चलाउँदै गर्दा मानेका केही उनका सिद्धान्तहरूमा म प्रकाश पार्न चाहन्छु। मभन्दा अग्रज पूर्व वक्ताहरूले यसमा प्रकाश पारिसक्नु भएको छ। म छोटोमा केही बुँदाहरू दोहोऱ्याउन चाहन्छु।
र केही मेरो व्यक्तिगत ढङ्गले त्यसलाई अवलोकन पनि गर्न चाहन्छु। पृथ्वीनारायण शाहको परराष्ट्र नीति भनेको हामी दुई देशबीचका तरुल हौँ भनेर उहाँले भनिरहनुहुन्थ्यो, तर त्यो कालदेखि नै पनि उहाँले चाइना र इन्डिया दुवै देशहरूसँग हामीले मेलमिलाप गरे पनि त्यतिखेर इन्डियामा राज्य गरिरहेको इस्ट इन्डिया कम्पनीसँग भने हामीलाई अलि सजग भएर आफ्नो मित्रताको हात बढाउन भने चेतावनी दिने किसिमले उहाँले मार्गनिर्देशन गरिरहनु भएको थियो। यस्तै गरी उहाँले आफ्ना आर्थिक नीतिहरूमा स्वरोजगारको, आफू स्वावलम्बी हुने र निर्यातमा बेसी भर पर्ने र विदेशी आयातहरूमा न्यून गरेर नेपालमा भएको जडीबुटी जुनका आज पनि हामी कुरा गर्छौँ त्यसको निर्यात गर्नुपर्छ भनेर उहाँले त्यतिखेरदेखि दृष्टान्त राख्दै आउनुभएको थियो। धर्मको कुरा गर्दा उहाँहरूले हाम्रा पूर्वजहरूले मनाएको अथवा उहाँहरूले गरेको परम्परालाई निरन्तरता दिनुमै हाम्रो पहिचान हो भनेर उहाँहरूले हाम्रो त्यो मौलिक परम्परा नै हाम्रो भोलि गएर सम्पत्ति हुनेछ भनेर उहाँहरूले पृथ्वीनारायण शाहले त्यस बखतमा निकै अङ्गित गर्दै उहाँहरूले आफ्नो राष्ट्र अगाडि बढाउने योजनामा उहाँले राख्नुभएको थियो। अब मैले उहाँको वैदेशिक नीतिबारे, उहाँको धर्मप्रति हेर्ने बारे र आर्थिक बारे कुरा गर्दै गर्दा हामीले आज छोटकरीमा मैले आफ्नो मन्तव्यलाई टुङ्गाउँदै गर्दा म के भन्न चाहन्छु भने उहाँको आफ्नो भिजन, त्यस बखतको इस्ट इन्डिया कम्पनीले साउथ एसियालाई हेर्ने नजरप्रति उहाँले धेरै अगाडि सचेत भएर यी टुक्रा टुक्रा राज्य भयो भने भोलि इस्ट इन्डिया कम्पनी हामीप्रति पनि हाबी हुनेछ र हामीले यो नेपाललाई एकीकरण गऱ्यौँ भने हामी एक शक्तिशाली मुलुक हुनुपर्नेछ भनेर जुन भिजन राख्नुभयो, गोर्खा भनेको साँच्चैमा त्यति शक्तिशाली र त्यति ठुलो राज्य थिएन, तर उहाँहरूका अन्य छिमेकी जुन सानसाना राज्यहरू थिए तीभन्दा सानो भए तापनि गोर्खाबाट उहाँले यस अभियान लिएर जो हिम्मतका साथ अगाडि बढ्नुभयो त्यसको फलस्वरूप नै आज एक सिङ्गो नेपाल हामीले पाएका छौँ। उहाँको त्यस भिजन र त्यस हिम्मतको लागि हामीले आज पनि दाग दिनुपर्दछ भन्ने म भन्न चाहन्छु। यति भन्दै गर्दा हामीले अहिले राष्ट्र निर्माताको कुरा गर्दै गर्दा 217-18 वर्षपछि कुरा गर्दै गर्दा पनि म अब अलिकति स्थानान्तरण रूपमा बे एरियामा म कुरा गर्न चाहन्छु। साथीहरू, जुन बेला पृथ्वीनारायण शाहले राज्य अभिषेक गर्नुभयो उहाँ भर्खर 51 वर्ष, 21 वर्ष मात्रै हुनुहुन्थ्यो र 52 वर्षको उमेर नपुग्दै उहाँको स्वर्गवास भयो। हामीले त्यस 21 वर्षको पृथ्वीनारायण शाहलाई अहिले त यसको उमेरै पुगेको छैन, यसको समय बाँकी छ भनेर हामीले उहाँलाई थाती राखेको भए आज देश यो हाम्रो मानचित्रमा यो ग्लोबमा हुँदैन थियो। त्यही भएर हामीले साथी उमेरलाई समाजलाई नेतृत्व दिने चिजलाई हामीले उमेरलाई मूल्याङ्कन नगरौँ, समाजप्रति ल्याएको धारणा र समाजलाई एकीकरण गर्न सक्ने क्षमताको मूल्याङ्कन गर्दै हामीले, म भन्दिनँ दाईहरूलाई 52 वर्षमा रिटायर लिनु भन्दिनँ, तर 21 वर्ष पुगेको कोही युवाले नेतृत्व लिन चाहन्छ भने त्यसको भिजनप्रति पनि हजुरले एकचोटि दोहोऱ्याएर सोच्नु हुन अनुरोध गर्दै आज यहाँ उपस्थित सम्पूर्ण साथीहरूलाई धन्यवाद दिन चाहन्छु। धन्यवाद।
धन्यवाद युवा व्यक्तित्व भाइ प्रितेश कार्कीज्यू, तपाईँको सारगर्भित मन्तव्यको लागि आभार व्यक्त गर्न चाहन्छु। अब मन्तव्य दिने क्रममा मेरो आदरणीय मित्र बे एरियाको जुनसुकै कार्यक्रममा पनि जहिले सुकै पनि सहभागिता जनाउने, मैले अहिलेसम्म उहाँलाई नदेखेको कार्यक्रमै छैन भन्दा पनि हुन्छ। र आदरणीय मित्र पुनम शाक्यज्यूलाई आफ्नो 2 मिनट मन्तव्यको लागि म हार्दिक अनुरोध गर्छु। पुनम शाक्यज्यू।
धन्यवाद चन्द्रजी। यस कार्यक्रमका सभापति अनिल पाण्डेज्यू र प्रमुख वक्ता हाम्रा शिक्षाविद सुरेश दाजु र अहिले यहाँ मैले देखिरहेकोमा एकजना मात्रै हुनुहुन्छ पिएचडी गरेका आदरणीय दाजु दुर्गा दाजु र उपस्थित दाजुभाइ तथा दिदीबहिनीहरू। र मलाई आज यहीँ 297औँ पृथ्वी जयन्तीको उपलक्ष्य आएर भन्न मन लागेको कुरा के छ भने पृथ्वीनारायण शाह भएको कारणले गर्दा हामी नेपाली भएका छौँ। त्यसैले गर्दाखेरि के छ भने आजको दिनमा राष्ट्रिय एकता दिवस मनाउन पर्ने कारणहरू के के छ भने, जस्तो कि विभिन्न देशहरूमा चाहिँ तपाईँको दोहोरी नागरिकता छ र आज अहिले चाहिँ भर्खरै मात्रै नेपालमा पनि दोहोरी नागरिकता हुनु भन्ने त्यो धारणा संविधानमा उल्लेख गरिसकेको छ र कार्यान्वयन गर्ने कुरामा नियम कानुनहरू बनाउनु बाँकी छ। र एउटा कुरा के भने यो पृथ्वीनारायण शाहले 2224 राज्यहरूलाई एकीकरण नगरेको भए हामीहरू नेपाली हुन पाउन थियौँ। आज हामी चाहिँ के भन्ने, त्यसले गर्दाखेरि मलाई यहाँ कुरा आयो, कसैले चाहिँ विरोध गर्यो यताउता, मैले अहिलेसम्म सुनेको छैन विरोध भने कसैले पनि गरेको छैन। अहिले मात्र चाहिँ नेपाल सरकारले एउटा बिदा नदिएको मात्रै हो, सार्वजनिक बिदा नदिएको मात्रै हो। यो पटक सुभाष नेमाङको मैले भाषण सुनेको थिएँ अहिले भर्खरै, उहाँले भन्नुभएको थियो कि बिदा दिनु नदिनु ठुलो कुरो होइन, राष्ट्र निर्माता चाहिँ एउटा पृथ्वीनारायण शाहले जुन गर्नुभयो त्यसको गुण कसैले पनि भुल्न सक्दैन। र त्यसैले हामी सबै नेपालीहरूले जहिले पनि हामी नेपाली हौँ भन्ने भावना जागौँ। धन्यवाद।
धन्यवाद पुनम शाक्यज्यू। अब यो बोल्ने क्रम अत्यन्त अग्रज व्यक्तित्वहरू पनि हुनुहुन्छ, अगाडि पछाडि भइरहेछ, किनभने कोही भन्नुहुन्छ म छिटो जानु छ, कोही केही गर्नु छ होइन, सबैले त्यस कारणले म क्षमा चाहन्छु आयोजक मण्डलको तर्फबाट। म अब आफ्नो मन्तव्य राखिदिनका लागि अम्ब्रेला अर्गनाइजेसन एनएनसीका अध्यक्षज्यू रविन्द्र राईज्यूलाई म हार्दिक अनुरोध गर्छु। रविन्द्र राईज्यू।
मलाई अलिक हतार भएको हुनाले मैले सायद यहाँहरूको पालो मिचेँ होला, त्यसको लागि म माफी चाहन्छु। किनभने मैले आफ्नो परिवारलाई एक ठाउँमा राखेर आएको छु, पिकअप गर्न जानु नै छ। म आज 200 किलोमिटरबाट ट्राभल गरेर यो कार्यक्रमको लागि मात्रै भनेर आएको। एनिवे, म बिहानै हिँडेको थिएँ। मैले कार्यक्रम आयोजक अनिलजी, हाम्रो प्रिन्स रुबाजीलाई पनि भनेको थिएँ र हाम्रो चन्द्रजीसँग पनि कुरो भएको थियो। ल एनिवे, म आइपुगेँ। यहाँ कार्यक्रममा आइपुग्नु सौभाग्य कुरो हो र यस कार्यक्रमका सभापति श्री अनिल पाण्डेज्यू, त्यस्तै संयोजक प्रिन्स रुबाज कार्कीज्यू, त्यस्तै डेस्कमा आसीन हुने गण्यमान्य मेरा अग्रज तर सहकर्मी साथीहरू, त्यस्तै यो कार्यक्रमलाई सफलता बनाउनको निम्ति बेरियाको कुना कुनाबाट आउनुभएका आदरणीय दाजुभाइ दिदीबहिनीहरू सबैलाई मेरो नेपाली एसोसिएसन नर्दर्न क्यालिफोर्निया तर्फबाट नमस्ते भनेर हार्दिक अभिवादन गर्दछु। सबैभन्दा पहिला त पृथ्वी जयन्ती दिवस यस बे एरियामा सुरुमा मनाउँदाखेरि सायद यति मान्छे धेरै थिएन, त्यो क्रम बढेर लास्ट इयर अलिक बढी भएको थियो, अहिले त झनै धेरै भइरहेको छ र भोलिको दिनहरूमा योभन्दा अझ ठुलो हलमा हुनेछ भनेर यहाँलाई शुभकामना दिन चाहन्छु। र पृथ्वी जयन्ती मनाउँदै गर्दा नेपालमा राष्ट्रमा निर्माण भयो, एकता भयो, राम्रो हो र हामी त्यसको पक्षमै छौँ। तर सबैभन्दा अन्याय पनि भएको छ, जस्तै अब म त किराँत राज्यको मान्छे हो। हेर्नुहोस्, किराँत राज्यलाई पृथ्वीनारायण शाहले सयौँ युद्ध गर्दा पनि हराउनु नसक्नु भएर उहाँले चाहिँ एक किसिमले कुटनीतिक हिसाबले उहाँले चाहिँ नि नेपाल राष्ट्रमा गाभ्नु हो, त्यो खुसीको कुरा हो। त्यसले गर्दा आज हामी नेपाली भएका छौँ। र हामी आज पृथ्वीनारायण शाह नभएको खण्डमा सायद हामी कोही चाइनामा हुन्थ्यौँ कि, सायद सिक्किम जस्तै इन्डिया भारतमा हुन्थ्यौँ कि। र हामीले गर्व गर्नुपर्छ, युद्धकालमा विभिन्न युद्धलाई दबाउनको निम्ति अथवा विभिन्न युद्धकालको समय विभिन्न दमनहरू सुरु हुन्छ, त्यो सत्य नै हो, युनिभर्सल ट्रुथ नै हो। ती पनि भयो होला, तर त्यसलाई सहज रूपमा हामीले लिनुपर्छ। अब अमेरिकामा पनि तपाईँको चाहिँ नि ग्वान्टानामो बे डिटेन्सन सेन्टरमा चाहिँ नि मानव अधिकार हनन भयो भनेर तपाईँको अमेरिका सरकार विरुद्धै एमनेस्टी इन्टरनेसनलले आवाजहरू उठाइरहेको हुन्छ। त्यस्तै गरेर तपाईँको अमेरिका निर्माण गर्ने क्रममा पश्चिम युरोपेलीहरू आएर यहाँको आदिवासी अमेरिकनहरूलाई दमन गर्दाखेरि कतिको ज्यान गयो, कतिलाई विभिन्न किसिमले चाहिँ तपाईँ दमन गरेर यो आज संयुक्त राज्य अमेरिका भएको छ। तर पश्चिमेलीहरूले के गर्यो भने तपाईँको एटलिस्ट दमन भए तापनि उनीहरूलाई यो राज्य निर्माण गर्ने क्रममा पश्चिमेलीहरूलाई चाहिँ यस स्थानमा खाना बस्न लगाउन अन्न उब्जनी कृषि सम्बन्धी सिकाउलाई एउटा thanks giving day चाहिँ सुरु भएको छ है। त्यो राम्रो हो। यद्यपि पृथ्वीनारायण शाहले त्यो गर्नु भएन होला, तर त्यो सुरुवात भयो भने अझ हामीलाई चाहिँ नि साङ्गठिक रूपमा एकबद्धता, एउटै सङ्गठनमा एउटै छातामुनि उभ्नको निम्ति हामीलाई ठुलो सहयोग हुन्छ। र आयोजक साथीहरूलाई म शुभकामना साथी एउटा के सुझाव पनि दिन चाहन्छु भने, कतिपय साथीहरू आज मैले देखिरहेको छैन, उहाँहरूको मत भिन्न त अवश्य पनि होला र तपाईँहरूले रिच आउट गर्नु कोसिस पनि गर्नुभयो होला, तर तपाईँहरूले ती रिच आउट हुन सके तापनि, मुन्टो बटारे तापनि अथवा उहाँहरू तपाईँहरूसँग सहमत नभए पनि तपाईँले प्रयास चाहिँ जारी राख्नुपर्छ है। यो कुरा मैले हाम्रो प्रिन्स युवराज भाइलाई पनि भनेको छु। उहाँको अनुसार मैले पनि ती साथीहरूसँग प्रयास गरेँ, तर उहाँहरूको भर्सन अलिकति फरक हुन्छ। जुन मैले रिले गर्नु र तपाईँहरूले प्रत्यक्ष उहाँहरूसँग वार्ता गर्नुमा उहाँहरूले तपाईँले भन्दा पहिलो कुरा तपाईँको प्रभाव के हुन्छ, सद्भाव डेभलप हुन्छ। तपाईँले फोन गर्नु बित्तिकै ए मलाई अनिल पाण्डेजीले फोन गर्यो, he is a legend of the Bay Area. उहाँ चाहिँ एक किसिमको लेजेन्डै हो, किनभने उहाँ 2005 सालमा मैले भेटेको थिएँ, त्यति बेला उहाँ नेपालको झन्डाको टी सर्ट लगाएर हिँड्नुहुन्थ्यो, हेर्नुहोस्। त्यस्तै युवराज भाइ पनि खरो राष्ट्रवादी मान्छे, नेपालवादी मान्छे, हामी उहाँलाई चाहिँ नि एउटा मेन्टरको रूपमा लिन सक्छौँ युवा भए पनि। त्यसै गरी तपाईँहरूले चाहिँ ती सारा नेपालीहरूलाई यो स्थानमा ल्याएर तपाईँले तपाईँको आफ्नो पृथ्वी जयन्ती मनाउनुको एउटा भर्सन, एकताको भर्सन, युनिटीको भर्सन तपाईँले ती मान्छेहरू, ती समूहहरूलाई रिच आउट गर्नुपर्छ भन्ने मेरो चाहिँ अनुरोध र गर्नुपर्छ पनि। त्यो गर्नुभएको खण्डमा तपाईँहरूमा चाहिँ हाम्रो बल बढ्छ, हामीमा युनाइटेड पावर बढ्छ, हामी एकता नेपाल राष्ट्रलाई पनि फरक पर्छ, नेपाल राष्ट्र अझ बलियो हुन्छ, हामी यहाँ बलियो भयो भने नेपाल पनि अवश्य बलियो हुन्छ। त्यस्तै गरी मेरो महासचिव प्रितेश काजीले भन्नुभयो युवाहरूको, उहाँको कुरालाई म 100% समर्थन गर्छु। त्यसै हुनाले म त अब चाँडै नै मेरो चाहिँ नि अध्यक्ष नेपाली एसोसिएसन नर्दर्न क्यालिफोर्निया अध्यक्षबाट रिटायर हुँदैछु र हाम्रो अग्रज साथीहरू जसले इतिहास बनाइसक्नु भएको छ, विशेष गरी हाम्रो नेपाली कम्युनिटी सेन्टरको संयोजक उत्तम कार्कीज्यू, जो उहाँ मेरो पूर्व अध्यक्ष पनि हुनुहुन्छ, उहाँको म महासचिव पनि थिएँ, उहाँले इतिहास बनाइसक्नु भएको छ र त्यो इतिहासको बाबत आज उहाँ पुरस्कार पनि पाउनु भएको छ। मलाई लाग्छ उहाँले त्यो पुरस्कारको सम्मान गर्ने इतिहासलाई कायम गर्नुहुनेछ र भोलि उहाँले आफ्नो सक्सेसर, उप सक्सेसर, नेपालीमा के भन्छ सक्सेसरलाई भने उत्तराधिकारी चाँडै नै उहाँले चाहिँ नि विकास गर्नुहुनेछ भन्ने मैले आशा गरेको छु। किनभने एउटा सफल नेताले जहिले पनि आफ्नो उत्तराधिकारी निर्माण गर्नै पर्छ। सधैँ आफै मात्रै नेता भएर त्यो तानाशाही प्रवृत्ति कोरियाको राष्ट्रपति चाहिँ भइहाल्यो नि। त्यस कारणबाट यहाँहरू सबैलाई म के भन्छु भने उत्तमजीको मात्रै उदाहरण होइन, सबै सङ्घ सङ्गठनहरू बसेको साथीहरूले कमसेकम आफ्नो उत्तराधिकारी डेभलप गर्ने र विकास गर्ने, निर्माण गर्ने कुरोमा तपाईँले याद दिनै पर्छ कि तपाईँ बिना सङ्गठन चल्दैन भन्ने दिवा सपना तपाईँले त्याग्नै पर्छ। तपाईँ मात्रै सक्षम हुनुहुन्छ, रविन्द्र राई मात्रै नाच चलाउन सक्छ भन्ने कुरो त्यो दिवा सपना मात्रै हो। हामीभन्दा यङ जेनेरेसनहरू छ, हामीले त अब बाटो देखाउने पालो छ, हामीले उहाँलाई पछाडिबाट धकेल्नु छ। उत्तमजीले अहिलेसम्म अगाडिबाट तानेर यो अवस्थामा ल्याउनु हो भने अब उहाँको बेला छ पछाडि बसेर घचेर्ने बेला छ, मेरो पनि पछाडिबाट घचेर्ने बेला छ। त्यसै हुनाले अब बेरियामा यस्तो बाढी आइसकेको छ, हामीले धार्मिक सम्मेलन सफल पार्यौँ, यत्रो धनराशि जनताले विश्वास गरेर हामीले यत्रो चाहिँ प्लेज गरेको छ, कतिले जनाहरूले दिइसक्नु पनि भएको छ, दिँदै क्रम जारी छ। अब एउटा ठुलो बाढी आइरहेछ, त्यो बाढीलाई हामीले सही तरिकाले बाँध बनाएर टनल बनाएर लग्यो भने हाम्रो सम्पूर्ण खेतीबारी धान उब्जाउ हुन्छ, सबै चाहिँ राम्रो हुन्छ। तर त्यो बाँधलाई थुनेर राखिरहेको खण्ड मेरो विचारमा त्यो बाँधले सारा गाउँ बस्ती सहर डुबान हुन्छ, सबै हुन्छ। त्यस कारण मेरो अनुरोध सम्पूर्ण सङ्गठन हाँक्ने साथीहरूलाई मलाई समेत यो लागु हुन्छ, यदि हामीले त्यो बाँधलाई सही टनल च्यानलाइज गरेको खण्डमा हाम्रो बेरियाको कम्युनिटी सेन्टरले साक्षात रूपमा भौतिक आकार लिनेछ भन्ने मैले आशा गरेको छु। र यहाँहरूलाई फेरि पनि शुभकामना छु, अघिल्लो वर्ष आउने वर्षहरूमा यहाँहरूसँग भेट्न पाऊँ योभन्दा ठुलो हलमा, र आज नदेखेको अनुहारहरूलाई तपाईँले समेट्नुहुन्छ भन्ने मैले पूर्ण आशा गरेको छु। विशेष गरी अनिल पाण्डेज्यू, युवराज प्रिन्स कार्कीज्यूहरू बे एरियाको चाहिँ नि यस राष्ट्रवादको निम्ति उहाँले साह्रै खट्नु भएको छ र अनिलजी भनेको त बे एरियाको लेजेन्ड नै हो र उहाँले सधैँ नै नेपालको बारेमा चिन्ता प्रकट गर्नुभएको छ। उहाँ मेरो एउटा के मेन्टर पनि हो। मैले उहाँलाई भेट्दाखेरि नै उहाँबाट यति प्रभावित भयो कि नेपालको झन्डाको टी सर्ट लगाएर उहाँ सर र पिकनिकमा आउनुहुन्थ्यो। नेपाल बेस बे एरियामा सबैभन्दा पहिला नेपाली ट्याक्सी व्यवसायी, म ट्याक्सी चलाउँथेँ 2007 सालमा। हामी ट्याक्सी व्यवसायीले सबभन्दा पहिला 500 जना मान्छेलाई हामी 5जना मान्छे मिलेर फ्री पिकनिक गरेर त्यसपछि बल्ल नान्सले सुरु गरेको। त्यो अवस्थामा उहाँ टी सर्ट लगाएर आउनुभएको थियो। त्यसै गर्दाखेरि आगामी वर्षहरूमा पनि यहाँलाई अग्रिम शुभकामना। यहाँले सबै नेपालीहरूलाई विभिन्न विचार, विभिन्न तबका, विभिन्न धारा विमति जनाउने साथीहरूलाई पनि यहाँले समेटेर यहाँहरूले अघि भने जस्तै यहाँले फोन गर्नु र दोस्रो पर्सनले फोन गर्नु अलिक फरक पर्ने रहेछ। यहाँले प्रत्यक्ष कुराकानी गर्नुभयो भने तपाईँहरूको सद्भावले मन यसै पग्लिन्छ। हेर्नुहोस्, ओहो मलाई त अनिल पाण्डेजीले फोन गर्नुभयो, त्यहीँ सुभाष कार्कीले फोन गरे, यो त साँच्चीकै हो नि, उनीहरूले वास्तवमा भर्स नै अलग हामीले बुझेर रहेछौँ क्या हो भन्ने कुरा जाने हुनाले यहाँलाई आगामी वर्षमा यहाँ नदेखेका चेहराहरू अनुहारलाई समेटिने छन् र योभन्दा ठुलो हलमा देख्न पाइनेछ भन्दै फेरि पनि शुभकामना दिँदै म मेरो परिवार पिकअप गर्न जानुपर्ने हुनाले टेक्स्ट आएको आएकै छ। म यहाँलाई यतै भन्दै यहाँलाई फेरि शुभकामना दिँदै म यहाँ सबैसँग बिदा हुन चाहन्छु र यो सानो मौका दिनु धेरै धेरै धन्यवाद।
धन्यवाद रविन्द्र राईज्यू, डान्सका अध्यक्षज्यू। तपाईँ हाम्रो यो खाना भोजनको पनि व्यवस्था छ, तपाईँले भाउजूसहित यता लिएर आएर भोजन लिएर जान अनुरोध गर्छु तपाईँलाई। अब यो मैले अघि नै अनुरोध गरेँ।